राजदूतले जवाफ दिएका छन् नि, यो मिलेनियम च्यालेन्ज एकाउन्टमा आउनका निम्ति कुनै पनि सम्झौतामा सही गर्नु पर्दैन, सही गरेर त्यो इन्डो पेसिफिकको पार्टनर बनिँदैन, सही नगरिकन भर्बल एग्रिमेन्टबाट भन्ने कुरो।
होइन, एमसिसी आउनुपर्छ, तर केही गलत शर्त छ भने त्यसलाई सच्याएर परिमार्जन गरेर।
त यो एजेन्डा थिएन, हामीले एजेन्डामा राखेका छौँ, एजेन्डा थिएन, हामीले आज एजेन्डा छलफलको एजेन्डा राख्नुपर्छ भनेर हाउसको ठुलो जमातले एजेन्डामा राख्नुपर्छ भनेर भनिदियो। यो दान हो, यो हामीले लिएको ऋण होइन अथवा कुनै त्यस्तो जोइन्ट भेन्चर होइन, अमेरिकाले नेपाललाई दिएको दान। यो दानमा यति साह्रो शर्तहरू छन्, त्यो शर्तहरूलाई स्वीकार गर्दाखेरि हाम्रो आफ्नो स्वत्व पनि गुम्छ।
अमेरिकन सेना नेपालमा कसरी आउँछ, कसले भनेर आउँछ?
मान्छे त्यस्तो त्रास छ नि।
ग्लोबल पोलिटिकल फेनोमेनामा ले आफ्नो अनुकूलताका संसारभरिका मुलुकहरूमध्ये सहायताबाट आफ्नो अनुकूलताको सेक्युरिटी अम्ब्रेलाभित्र ल्याउनका निम्ति प्रयत्न स्वरूप गरेको यो प्लानिङ हो। यो हामीले अहिले बेच्ने भने होइन, हाम्रो उद्देश्य बेच्ने होइन, हाम्रो उद्देश्य उपभोग बढाउने हो। नेपालमा जति विद्युतको उपभोग गरायो उति नेपाली जनता धनी हुन्छ। यहाँ त कस्तो सोच आयो भने विद्युत निकाल्ने, उत्पादन गर्ने, बेच्ने, बेचेर देश कहिले पनि धनी भएको छैन। कुनै पनि मुलुकहरू विद्युत बेचेर धनी भएको छैन, विद्युत उपभोग गरेर धनी भएका छन्। के रहेछ त भने इन्डो पेसिफिकको पार्ट बन्न अथवा त्यसको पार्टनर बन्नका निम्ति सही गर्नु पर्दो रहेनछ।
जेल नपरेको कोही छ? केपी शर्मा ओली 14 वर्ष जेल बस्नु भएको नि देशको प्रधानमन्त्री, को बसेन जेल भन्नुहोस् न? गिरिजाप्रसाद कोइराला बस्नु भएन जेल, कृष्णप्रसाद भट्टराई बस्नु भएन, रामचन्द्र पौडेल बस्नु भएन, मनमोहन अधिकारी जेल बस्नु भएन।
राष्ट्रिय सभागृह, राष्ट्रिय सभा होइन, हामी लामो समयपछि करिब 1.5 वर्ष पछाडि, 1.5 वर्षभन्दा नि अझ बेसी पछाडि हामी यो केन्द्रीय कमिटीको बैठक बस्दैछौँ। हाम्रा अगाडि इस्युहरू त धेरै छन्। पहिलो कुरो हामी सङ्गठनात्मक एकतालाई पूर्णता दिने सन्दर्भमा यो बैठकले एउटा एक किसिमको टुङ्गो लगाउँछ, पहिलो। दोस्रो कुरो देशको समसामयिक राजनैतिक प्रश्नहरू पनि छन्, होइन। अर्को सरकारले काम गरेको सरकारको मूल्याङ्कन सम्बन्धी प्रश्नहरू छन्, अनि हामीले अगाडि सारेको कार्यदिशालाई कसरी अगाडि बढाउने भन्ने कुराहरू पनि छन्, कार्यदिशालाई नै कसरी अगाडि बढाउने भन्ने कुराहरू छन्। सङ्गठनात्मक व्यवस्थामा जिम्मेवारी बाँडफाँडका केही बाँकी कामहरू छन्, जस्तो पोलिट ब्युरो बनाउने आदि कुराहरू पनि बाँकी छन्, होइन। यी कुराहरू छन् भने केही नयाँ इस्युहरू पनि छन्, जस्ता अहिले आइरहेको बर्निङ इस्यु एमसिसी है।
हो, एमसिसी अत्यन्तै चर्चामा भएको छ।
अब एमसिसीमा हामीले के भने यो गम्भीरतापूर्वक नै छलफल हुन्छ।
तर यसले किन जनतालाई आक्रोश बनाएको छ नि त? सरकारले निर्णय गर्ने कुरामा जनता आक्रोशित भएका छन् एमसिसीमा, खास के हो त यसले?
मैले होइन, एमसिसी जुन प्रकृति जुन प्रकारको सम्झौता भएको छ त्यो सम्झौता दीर्घकालीन रूपले हामीले सम्झौताको प्रारूप जस्ताको तस्तै स्वीकार गर्यो भने मुलुकलाई, मेरो विचार हो त्यो, मुलुकलाई हितकर छैन है।
के के हुनु मान्छे त अब अमेरिकी सेना आएर यहाँ हटाउने राख्ने
होइन, अब त्यहाँसम्म अहिले म पुग्दिनँ। मैले के भन्छु होइन, त्यहाँसम्म म अहिले पुग्दिनँ।
तर हुन सक्छ।
म अहिले मैले के भन्छु भने यो एमसिसी भनेको इन्डो पेसिफिकको एउटा पार्ट बनिएको छ। किन मैले त्यतिकै भनेको छैन, मसँग थुप्रै डकुमेन्टहरू छन्, होइन। एमसिसी यद्यपि यो 2004बाट औपचारिक रूपले आएको हो नि, 2002मा कन्सेप्ट विकास हो, 2004मा अमेरिकी कङ्ग्रेसले पास गर्यो। नेपालसँग नेपाललाई सहायता दिने सम्बन्धमा त नेपालमा शान्ति प्रक्रिया अगाडि बढिसकेपछि 2012मा यो चाहिँ नेपाललाई लेजिटिमेट, 11मा लेजिटिमेट गर्यो, 12बाट यसलाई अगाडि बढाउने प्रक्रियाको सुरु भएको, 15मा चाहिँ नि मिलेनियम च्यालेन्ज एकाउन्टको रूपमा त्यो चाहिँ नि एग्रिमेन्ट भएको छ, 17मा गएर एमसिसी सम्झौता भएको छ, 17मा गएर। त्यस कारणले यो अब यसभित्र यो दान हो, यो हामीले लिएको ऋण होइन अथवा कुनै त्यस्तो जोइन्ट भेन्चर होइन, अमेरिकाले नेपाललाई दिएको दान। यो दानमा यति साह्रो शर्तहरू छन्, त्यो शर्तहरूलाई स्वीकार गर्दाखेरि हाम्रो आफ्नो स्वत्व पनि गुम्छ, शर्त स्वीकार गर्दाखेरि एकातिर। अर्कोतिर अमेरिकाको डोनेसन दिने संस्था त अर्कै थियो, युएसआइड थियो नि। यो के हो त भन्दाखेरि 2000 पछाडि आएको ग्लोबल पोलिटिकल फेनोमेनामा ले आफ्नो अनुकूलताका संसारभरिका मुलुकहरूमध्ये सहायताबाट आफ्नो अनुकूलताको सेक्युरिटी अम्ब्रेलाभित्र ल्याउनका निम्ति प्रयत्न स्वरूप गरेको यो प्लानिङ हो यो है, यस्तो हो यो। अब त्यसो गर्ने दौरानमा थुप्रै मुलुकहरूमा है यो कुराहरू गर्ने दौरानमा के गर्छ, यसको सँगसँगै इन्डो पेसिफिकको के बनाएको छ भने त्यसको पार्ट बनाइदिएको छ। जस्तो हामी कुनै पनि मिलिट्री प्याक्टमा सामेल नहुने हाम्रो चाहिँ परराष्ट्र नीति छ, तर एमसिसीको रिपोर्ट यहाँ छ, एमसिसी होइन, उसको अमेरिकन डिफेन्स मिनिस्ट्रीको रिपोर्ट छ, त्यहाँ हामी 2019मा इन्डो पेसिफिकको सदस्य बन्यौँ, पार्टनर बन्यौँ भनेर रिपोर्ट आइसक्यो। जबकि हाम्रो सरकार प्रतिनिधि भन्दै हुनुहुन्छ हामी कहीँ सही गरेका छैनौँ, केही गरेका छैनौँ। के रहेछ त भने इन्डो पेसिफिकको पार्ट बन्न अथवा त्यसको पार्टनर बन्नका निम्ति सही गर्नु पर्दो रहेनछ। राजदूतले जवाब दिएका छन् नि, यो मिलेनियम च्यालेन्ज एकाउन्टमा आउनका निम्ति कुनै पनि सम्झौतामा सही गर्नु पर्दैन, सही गरेर त्यो इन्डो पेसिफिकको पार्टनर बनिँदैन, सही नगरिकन भर्बल एग्रिमेन्टबाट भन्ने हो। अब उनले त्यही कुरालाई छर्नको निम्ति हामीले के भन्यो भने यो त इन्डो पेसिफिकको पार्ट बनिदियो भनेर हामीले प्रश्न उठाउँदाखेरि होइन, काहीँ पनि एग्रिमेन्ट गरेकै छैन, सही गरेकै छैन भनेर उनले त्यसलाई छोडिदिए। इन्डो पेसिफिकको अधीनस्थ बनेर चलेका थुप्रै प्रमाणहरू हामीसँग रहे। त्यस कारणले हामी पहिलो कुरो त हामी ग्लोबल इम्प्याक्टमा कुनै पनि भूमण्डलीय त्यसको गठबन्धनमा काहीँ जाने हो कि होइन। यो जाने हो भने, यदि त्यो जाने हो भने हाम्रो फरेन एफेयर्स, फरेन पोलिसीको एगेन्स्टमा हुन्छ। हाम्रो नन एलाइन फरेन पोलिसी हो, हाम्रो पञ्चशीलका सिद्धान्तमा आधारित फरेन पोलिसी हो, हामी त्यहाँ जान मिल्दैन। एक। दोस्रो के हो भने यो त अमेरिकाको लिडिङमा बनेको हो, अमेरिकाको लिडिङमा। अब हाम्रो छिमेकी मुलुक छ नि, उत्तरतिर चीन छ, दक्षिणतिर भारत छ। यसको मूल उद्देश्य, इन्डो पेसिफिकको मूल उद्देश्य के छ भने सेक्युरिटी छ। हामी त बिआरआईमा हस्ताक्षर गरिसकेका छौँ। बिआरआईको के छ त भन्दाखेरि सेक्युरिटी छैन, ग्लोबल फ्रेन्डसिप र डेभलपमेन्ट के अरे कनेक्टिभिटी, तपाईँको चाहिँ नि जोइन्ट चाहिँ नि डेभलपमेन्ट गर्ने आदि कुराहरू छ। यसमा डेभलपमेन्टको कुरा छ, तर पहिलो यसको उद्देश्य के छ भने सेक्युरिटी, अमेरिकाको सेक्युरिटीलाई आधारित गरेर बनेको। त्यस कारणले
रणनीतिक योजना नेपाललाई गराउन खोज्छ यसो हुँदाखेरि?
अब यसो गर्दाखेरि के हुन्छ भने दीर्घकालीन यो फेसमा देखिँदैन है, फेसमा देखिँदैन। यो बिहाइन्ड the screen Nepal एउटा ग्लोबल त्यो चाहिँ नि रणनीतिक उसमा छ नि फस्ने सम्भावना। मेरो त अर्को पनि कुराहरू छ, हामीले जुन प्रोजेक्ट उ गरेका छौँ, प्रोजेक्ट बारेमा पनि छ। प्रोजेक्ट हामीले यो 400 केबीको प्रसारण लाइन लप्सेफेदीदेखि लिएर भैरवा बुटवलसम्म पुर्याउने, बुटवलबाट सीमासम्म पुर्याउने हामीले कसरी सिलेक्सन गऱ्यौँ भन्नेमा छु। किनभने हाम्रो ट्रान्समिसन लाइन पूर्व उत्तर के अरे पूर्व पश्चिमको ट्रान्समिसन लाइन छ, त्यसलाई अपग्रेड गर्नुपर्ने हो। हामीले उत्तरतिर चाहिँ नि मध्य पहाडी लोकमार्गलाई आधारित गरेर अर्को ट्रान्समिसन लाइन बनाउने भनेर हाम्रा नदीहरू उत्तर दक्षिण बगेका छन्। उत्तरपट्टिको ट्रान्समिसन लाइन र दक्षिणतिरको हाइवेलाई आधारित बनेको ट्रान्समिसन लाइनलाई दुईलाई लिङ्क गर्ने भनेका थियौँ, त्यो विद्युत उत्पादन गरेर। हामीले अहिले बेच्ने भने होइन, हाम्रो उद्देश्य बेच्ने होइन, हाम्रो उद्देश्य उपभोग बढाउने हो। नेपालमा जति विद्युतको उपभोग गरायो उति नेपाली जनता धनी हुन्छ। यहाँ त कस्तो सोच आयो भने विद्युत निकाल्ने, उत्पादन गर्ने, बेच्ने, बेचेर देश कहिले पनि धनी भएको छैन। कुनै पनि मुलुकहरू विद्युत बेचेर धनी भएको छैन, विद्युत उपभोग गरेर धनी भएका छन् है, यो हो। त्यस कारणले यसको कन्सेप्टमा नै कहाँबाट आयो भन्ने कुराहरू यो चाहिँ नि बडा रहस्यमय देखियो
अब अहिले सरकारले अथवा प्रधानमन्त्रीज्यूले पास गर्नुपर्छ, शेरबहादुरले पास गर्नुपर्छ एमसिसी भन्दाखेरि जनतामा विरोध छ, खास किन यो
होइन। अब उहाँहरूले किन भन्नुहुन्छ, शेरबहादुरजी त शेरबहादुरजीको पालामा भएको रहेछ, ज्ञानेन्द्रबहादुरजी गएर गर्नुभएको छ। उहाँहरू ग्लोबल पोलिटिकल एलायन्समा उहाँहरू शेरबहादुरजी अमेरिकासँग नजिकै भएको मान्छे, यसमा त कुनै वास्तविकता नै हो है। उहाँले त्यो भन्नु अनौठो कुरो पनि मान्दिनँ है। तर एउटा नेसनलिस्टले हो, त्यो एउटा नेसनलिस्टले मेरो देशको स्वाभिमान जोगाउने कसरी भन्ने कुरो सोच्नुपर्छ नि त।
देशका लागि त
अब अर्को सरकारको पक्षबाट पहिलेको सरकारले गर्यो, यसलाई चाहिँ नि सरकारको निरन्तरताको वैधताको रूपमा स्वीकार गर्नुपर्छ भनेर हो कि त्यो होइन? अघिल्लो सरकारले गरेका चिजहरू उल्टाइदियो हो भने अहिले सरकारले गरेका चिज भोलि कसरी उल्टाइदिन्छ भनेर त्यसरी हो कि, या प्रधानमन्त्री स्वयं मिसलिड हुनुहुन्छ।
प्रधानमन्त्रीलाई त्यसको इन्फर्मेसन डिटेलमा यसका इम्प्याक्टहरू, यसले पार्ने असरहरू, यसको दीर्घकालीन असर, यसको सुरुवात कसरी भएको थियो भन्ने कुरा।
किन प्रधानमन्त्री जस्तो ज्यूले किन नबुझिकन नगरिकन भन्नुहुन्छ होला देशका लागि यो त घात?
मेरो त यस विषयमा मेरो संवाद भएको छैन उहाँसँग।
तै पनि त हजुरको प्लान विचार।
होइन, म त्यसरी अनुमान मात्रै गर्दिनँ, उहाँको भर्सनको अनुमान गर्ने होइन।
तर प्रधानमन्त्रीज्यूको जस्तोबाट स्पिच आइसकेपछि एउटा केही सोच्ने बेला त
होइन, त्यो त मैले भनिहालेँ नि, त्यसैले त यो एजेन्डा थिएन, हामीले एजेन्डामा राखेका छौँ। एजेन्डा थिएन, हामीले आज एजेन्डा छलफलको एजेन्डा राख्नुपर्छ भनेर हाउसको ठुलो जमातले एजेन्डामा राख्नुपर्छ भनेर भनिदियो। त्यस कारण यस विषयमा हामी गम्भीरतापूर्वक नै छलफल हुन्छ। यसका सबै टोटल प्रोस एन्ड कन्सहरू, यसको सुरुवातदेखि अन्तिमसम्मका स्थितिका बारेमा हामी छलफल गर्छौँ।
यो बैठकको एजेन्डाको बारेमा नेपालभरि बहस सुरु भएको छ। नेपाली जनता जान्न चाहन्छन् नेपाल कम्युनिस्ट पार्टीभित्र साँच्चीकै एजेन्डाहरूमा, राष्ट्रिय एजेन्डाहरूमा जनताको जनजीविकाको बारेमा कसरी बहस हुन्छ, जनता जान्न चाहन्छन्। त्यसैले म पनि एउटा जनताको नाताले नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय समितिको बैठकलाई अवलोकन गरिरहेको छु, हेरिरहेको छु, समीक्षा गरिरहेको छु।
सरकारले के गर्छ? एमसिसीका कुरा लिपुले कालापानीले देश सिद्धिन लाग्यो भन्छन्, तपाईँ पत्रकारिता हिसाबले के बुझ्नु भएको छ र के गर्न खोज्दै हुनुहुन्छ?
होइन, हामीले नकारात्मक कुरा मात्रै गर्नु हुँदैन, किनभने मैले बहस गर्दाखेरि एक ढङ्गले गर्छु, किनभने मेरो प्रश्न सोधाइ एक ढङ्गले हुन्छ। तर समग्र रूपमा अहिले एमसिसीको बारेमा कुरा गर्दाखेरि सकेसम्म यस विषय म नबोल्ने पक्षमा थिएँ। मलाई धेरै मिडियाले बोल्नुपर्छ ऋषि धमला भनेर भन्नुभएको थियो। म के भन्छु भन्दा एमसिसीको बारेमा बहस चाहिँ हुनुपर्छ। एमसिसी नेपाल र नेपालीकै लागि हो, समृद्धिको लागि हो, विकासको लागि हो, पूर्वाधारको लागि हो, ट्रान्समिसन लाइनको लागि हो भने विद्युत प्रसारण त हुनुपर्छ देशमा। आज जसै तपाईँलाई थाहा छ होइन, यसबारेमै हो भने हामीले विरोध गर्नुको कुनै औचित्य छैन भन्छु म। यदि अमेरिकाले 55 अरब रुपियाँ नेपाललाई दिएर सैन्य गठबन्धनमा नेपाललाई लिएर जान खोजेको छ, इन्डो पेसिफिकमा नेपाललाई लिएर जान खोजेको छ भने त्यो फेरि नेपाली जनताको लागि स्वीकार्य हुँदैन। नेपाली जनता असंलग्न परराष्ट्र नीतिमा आफ्नो आजसम्म छ नि एकदम अडेर डटेर रहेको छ।
तर एमसिसीमा मान्छे किन आतङ्कित भएका छन् त अहिले?
होइन, आतङ्की हुनु आजको जुन किसिमको माहौल छ नि त्यो माहौलले बनाएको पनि छ। तर म के भन्छु भन्दाखेरि यसमा आतङ्कित हुने, तर्सिने, यसको बारेमा छ नि नबुझिकन प्रतिक्रिया दिने काम कसैले गर्नुहुन्न।
तपाईँ चाहिँ के पक्षमा हो त? एमसिसीको पक्षमा कि
होइन, एमसिसी आउनुपर्छ, तर केही गलत शर्त छ भने त्यसलाई सच्याएर परिमार्जन गरेर।
अमेरिकी सेना आएर यहाँ रणनीतिक योजना बनाउँछ भने त नेपाललाई फाइदा हुँदैन नि दाइ, समस्या हुँदैन?
अमेरिकन सेना नेपालमा कसरी आउँछ, कसले भनेर आउँछ?
मान्छे त्यस्तो त्रास छ नि।
होइन, भनेर मात्रै हुँदैन, आदर चाहियो। नेपालमा आज अमेरिकन सेना नेपालको अनुमति बिना आउँछ?
लिपुले कालापानी गएन हेर्नु,
लिपुलेख कालापानीको बारेमा त बहस सुरु भएको छ नि त। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र नेपालको प्रधानमन्त्री केपी शर्मा ओलीको बिचमा संवाद जारी छ, उच्चस्तरीय छलफल भइरहेको छ। परराष्ट्र स्तरमा चाहिँ सचिव लेभलमा संयन्त्रमा बसेर कुरा गर्ने भनेर दुवै चाहिँ सरकार तयार भएर बसेको छ। त्यसैले हामीले नकारात्मक कुरा मात्रै नगरौँ। कालापानीको बारेमा पनि, लिपुलेखको बारेमा, लिम्बियाधुराको बारेमा पनि त्यो नेपालको भूभाग हो, तर त्यसलाई कसरी लिने त? कूटनीतिक माध्यम, डिप्लोमेसी आजको आवश्यकता हो। डिप्लोमेसी भारतसँग हामीले डिप्लोमेसी प्रयोग गर्ने हो, कूटनीतिक माध्यमबाट समस्याको समाधान खोज्ने हो।
व्यक्तिगत कुरा जाउँ, कतिको व्यस्त अहिले? अलिकति कम हुन्छ
होइन, म धेरै व्यस्त छु। बिहान 4:30 बजीदेखि बेलुका 12 बजीसम्म म काम गर्छु अझै पनि।
अझै पनि, तर आजकल अलिकति परिवार छोराछोरीसँग मोमो चाउमिन खाएको फोटाहरू रेस्टुरेन्टको देखिन्छ दाइ,
होइन, गलत हो। होइन होइन, त्यो त आइहाल्छ नि। होइन, त्यो त आइहाल्छ। एउटा सेलिब्रेटीले होइन के खान्छ, के गर्छ, कता जान्छ भने
होइन? तपाईँले पनि समय ध्यान दिनु त भएको छ परिवारको लागि चाहिँ अहिले।
होइन, परिवारको लागि समय दिनै पर्छ नि, दिनु पर्दैन? अमेरिका राष्ट्रपति ट्रम्पले पनि दिनुहुन्छ नि त परिवारको लागि सम्बन्ध, चिनको राष्ट्रपति सी जिनपिङले पनि दिनुहुन्छ नि त। किनभने मान्छेको व्यक्तिगत जीवन हुँदैन, नेपालका शीर्ष नेताहरूको व्यक्तिगत जीवन हुँदैन। बीपी कोइरालाको व्यक्तिगत जीवन थिएन, मदन भण्डारीको व्यक्तिगत जीवन थिएन, मनमोहन अधिकारीको व्यक्तिगत जीवन थिएन, गिरिजाप्रसाद कोइरालाको व्यक्तिगत जीवन थिएन। सबैको हुन्छ, तर देश र जनतामा समर्पित भएर काम गर्नुपर्छ।
तर एलिजाजी हिरोइनको
केपी शर्मा ओलीको आजको दिनमा व्यक्तिगत जीवन छ नि, तर उहाँ 18 घन्टा काम गर्नुहुन्छ नि त। प्रधानमन्त्री केपी शर्मा ओली पनि त देश र जनताको लागि 18 घन्टा काम गर्नुहुन्छ नि, त्यो पनि त सकारात्मक कुरा हो नि।
तर हजुरको वाइफ एलिजाजी त हिरोइनमा हुनुहुन्छ, तर बिचमा कन्ट्रोभर्सी आयो, दुईजनाको डिभोर्स हुने हो कि सम्बन्ध विच्छेद हुने हो कि भन्ने कति आए।
यस्ता कुरा नगर्नुहोस् सर।
तर तपाईँ त्यही भएर तपाईँ
होइन होइन होइन, गलत। हेर्नुहोस्, नेपालमा समाचारको पछाडि म लाग्दिनँ। म आफै समाचार बनाउने मान्छे हुँ, आफै समाचार बनेको मान्छे हुँ। नेपाली पत्रकारिता मलाई थाहा छ। म 14 वर्षको उमेरमा नेपाली पत्रकारितामा आएको मान्छे हुँ। कृष्णप्रसाद भट्टराईको पहिलो अन्तर्वार्ता लिएर आएको मान्छे हुँ म 14 वर्षको उमेरमा।
तर पारिवारिक समस्याको कुरा किन आउँछ?
होइन, पारिवारिक समस्याको कुरा बाहिर जसको पनि आइरहेको छ, कसको आएको छैन? राज समालको आएन? मलाई बताउनुहोस्। कृष्ण मानन्धरको आएन?
त्यही भएर तपाईँलाई पनि समस्या चाहिँ छ, अलिअलि
त्यसैले सुन्नु न, सुन्नु, होइन, कसको आएन मलाई बताउनुहोस्।
समस्या छ।
जनताका लागि काम गर्ने, जनतामा समर्पित हुने, देश र जनताको लागि 24 घन्टा हर पल खट्ने, समाजलाई रूपान्तरण गर्न चाहने, देश बनाउन चाहने, र जनताको पक्षमा 24 घन्टा बहस गर्ने, डटेर आफ्नो कुरा राख्ने मान्छेको बारेमा चर्चा हुन्छ, परिचर्चा हुन्छ, बहस हुन्छ। त्यो ठुलो विषय होइन। तपाईँलाई थाहा छ कसको आलोचना भएको छैन संसारमा? मलाई भन्नुहोस् न, तपाईँले एउटा उदाहरण दिनुहोस्, मलाई एउटा इक्जाम्पल दिनुहोस्। आज विश्वमा छ नि शीर्ष व्यक्तित्वहरू, अमेरिकाको राष्ट्रपति, चिनको राष्ट्रपति, भारतको प्रधानमन्त्री, रुसको राष्ट्रपति, कसको विरोध भएन?
तर निस्वार्थ पत्रकारिता ऋषिसँग छैन भन्छ नि मान्छेले, निस्वार्थ छ
सुन्नुहोस् न, होइन गलत। नेपाली पत्रकारितामा आजसम्म तपाईँ हेर्नुहोस्, समीक्षा गर्नुहोस्, ऋषि धमला जस्तो निस्वार्थी भएर पत्रकारिता गरेको एकजना मान्छे मलाई देखाइदिनुहोस्, एकजना मान्छे मलाई देखाइदिनुहोस्। देश र जनताको पक्षमा 24 घन्टा हरपल बोल्ने, एजेन्डामा बहस गर्ने र दिनमा 4वटा 5वटा 6वटा बहस गर्ने, रेडियोमा, टेलिभिजन रिपोर्टर्स क्लबमा, सोसियल मिडियामा मलाई देखाउनुहोस् न।
तर राजनीति गर्ने भन्ने कुरा आउँछ, कहिलेकाहीँ चुनाव उठ्ने भन्ने कुरा आउँछ नि त त्यो,
होइन, गलत। राजनीति गर्ने भनेको त्यो मान्छेको नैसर्गिक अधिकार कुरा हो, तर आजसम्म मेरो राजनीति गर्ने एजेन्डा छैन।
तर सम्भावना छ।
होइन, सम्भावना त जनताको कुरा हो, म जनतामै छोडिदिन्छु। म राजनीतिमा जानी नजानी मेरो बारेमा सबै कुरा जनताले गर्छ, जनता जान्न चाहन्छन्।
अस्ति कमेडी च्याम्पियनमा किन कन्ट्रोभर्सीमा पर्नु तपाईँहरू?
होइन, कमेडी सोमा सुन्नुहोस् न, किन नजानी, किन समस्या, कसरी समस्या पर्यो?
किन समस्यामा पर्नु तपाईँहरू? एलजेजीले प्रतिक्रिया दिनै पर्ने अवस्था आयो, तपाईँले समस्या हुनु पर्यो,
होइन सुन्नुहोस् न, प्रतिक्रिया किन नदिने? सुन्नुहोस् है, म तपाईँलाई भन्छु, कमेडी सो मेरो साथीहरूले चलाएको सो हो, मलाई उहाँहरूले बोलाउनु भयो, तपाईँको बारेमा धेरै बहस भयो ऋषिजी, तपाईँलाई खोजेँ, किन भन्दाखेरि सुरुदेखि नै तपाईँको बारेमा मात्रै बहस भयो, तपाईँ आइदिनु पर्यो। मलाई पहिलो उहाँहरूले अतिथिको लागि बोलाउनु भयो, म गएँ, आफ्नो कुरा राखेँ। त्यसैले गर्दाखेरि आफ्नो कुरा राख्न सक्ने सामर्थ्य चाहिन्छ क्या मान्छेमा। मान्छेले गल्ती गर्नुहुन्न, नबिराउनु, नडराउनु, उडाउनुलाई उडाउनु दिनुहोस् न, मलाई के भएको छ?
तर तपाईँहरूलाई किन उडायो त मान्छेले?
ऋषि धमलाले 24 घन्टा जनताको लागि काम गरेको छ। कसैले आलोचना गर्छ भने त्यसमा ऋषि धमलालाई कुनै मतलब छैन, आलोचना गर्नलाई गर्न दिइरहनुहोस्, उसको कामै आलोचना गर्ने हो।
तर हजुरको छोरीको कार्यक्रममा धेरै मान्छेहरू आउनुभयो नि अस्ति होइन कार्यक्रम,
होइन, आउनुहुन्छ शीर्ष नेताहरू आउनुभयो, प्रचण्ड आउनुभयो, शेरबहादुर देउवा आउनुभयो, झलनाथ खनाल आउनुभयो, देशका सबै गण्यमान्य व्यक्तित्वहरू आउनुभयो, होइन, एम्बासडरहरू आउनुभयो, आउन दिनुहोस्। किनभने अतिथि देव भव। मैले आजसम्म सिकेको कुरा के भन्दाखेरि म सबैलाई सम्मान गर्छु, म मेरो विरोधीहरूलाई, मेरो आलोचना गर्नेहरूलाई पनि म सहृदय छ नि छाती खोलेर प्रशंसा गर्छु। त्यो किसिमको साहस छ ऋषि धमलासँग।
अन्तर्वार्ता गर्न नपाएका कोही व्यक्ति हुनुहुन्छ अहिलेसम्म? तपाईँ के छ चाहना आफ्नो
धेरै व्यक्तित्वहरूसँग मैले अन्तर्वार्ता लिएको छु, नेपालमा त कोही पनि छैन।
त्यो कुरा फर्स्ट हुनुहुन्छ?
एकदम गिरिजाप्रसाद कोइरालाको सबभन्दा बढी अन्तर्वार्ता लिने पत्रकार म हो। कृष्णप्रसाद भट्टराईको मैले 27वटा अन्तर्वार्ता लिएको छु। भन्नुहोस् न तपाईँ, अरू कुरा केही छ?
नेपालमा राजा आउने सम्भावना भन्छ नि, के भन्नुहुन्छ?
त्यो गलत हो। नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विकल्प छैन। म सिस्टमको पक्षमा उभिएको मान्छे हुँ, मलाई सिस्टम चाहिएको छ। सिस्टमलाई कसैले आलोचना गर्न मिल्दैन। व्यक्ति खराब हुन सक्छ, पार्टीले गल्ती काम गर्यो भने जनताले सजाय दिन्छ। जनताको चाहना अनुसार कुनै पोलिटिकल पार्टीले काम गरेन भने जनता नै त्यसको छ नि आजको दिनमा अक्सिजन बनेर आउँछ क्या।
अन्तिममा दाइ तपाईँ
त्यसैले गर्दाखेरि सिस्टमको विपक्षमा म जान्न र मैले यो सिस्टम ल्याउनको लागि जुन किसिमको कुर्बानी गरेको छु नि, राजाले कु गर्दा पहिलो पटक रिपोर्टर्स क्लबमा बहस गर्ने ऋषि धमला हो।
पनि प्रहरी,
पूर्व राजा ज्ञानेन्द्रले 2062 साल माघ 19 गते कु गर्दाखेरि 21 गते ऋषि धमलाले रिपोर्टर्स क्लबमा बहस गरेको छ। भीम रावल, नारायण खड्का, सिपी मैनालीलाई बोलाएर। त्यतिखेर कुनै पनि नेताले बोल्न सक्ने अवस्था थिएन। मलाई सिस्टम प्यारो छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा ऋषि धमला माइलस्टोन बनेर रहिरहनेछ।
अन्तिममा दाइ नेपालको प्रहरी प्रशासन तपाईँ प्रहरी फन्दा पर्नुभएको मान्छे, अस्ति भर्खर आस्थाको बारेमा तपाईँ बोल्नुभयो नि, केही छ
छोडिदिनुहोस् यस्ता कुराहरू। सुन्नुहोस्, नेपाल प्रहरी आजको दिनमा जनताको सुरक्षाको प्रत्याभूति दिने सङ्गठन हो। त्यसैले म नेपाल प्रहरीको पनि त्यो सङ्गठनको पनि म आलोचना गर्न चाहन्न। व्यक्ति खराब हुनसक्छ, दुई चारजना व्यक्तिले जहाँ पनि गल्ती गर्न सक्छ। नेपाल प्रहरीमा पनि त तपाईँलाई थाहा छ नि, प्रत्येक वर्ष गलत काम गर्नेलाई कारवाही भएको छ नि। तर नेपाल प्रहरीलाई गाली गर्नु हुँदैन। यो सङ्गठन हो, यो सङ्गठनले देश र जनताको लागि काम गरेको छ, सुरक्षाको प्रत्याभूति दिएको छ। आज 3 करोड नेपालीको सुरक्षाको ग्यारेन्टी नेपाल प्रहरीले गरे होइन। प्रत्येक घरमा छ नि आज समस्या पर्दा नेपाली जनताको छ नि मनमा बस्ने नेपाली जनतालाई सहयोग गर्ने नेपाल प्रहरी होइन। सङ्गठनको तपाईँहरू विरोध नगर्नुहोस्, नेपाल प्रहरीको विरोध नगर्नुहोस्, सुरक्षाकर्मीहरूको विरोध नगर्नुहोस्, सुरक्षा निकायको विरोध नगर्नुहोस्। ऋषि धमलालाई पक्राउँदाखेरि पनि म धेरै जेल बसेको छु नि, मैले कहिले पनि सुरक्षाकर्मीको आलोचना गरेको छैन।
किन एट्याकमा पर्नुभयो तपाईँ?
म कहिले पनि सुन्नुहोस् न, राजनीति गर्ने मान्छे छ नि जेल नपरेको कोही छ? केपी शर्मा ओली 14 वर्ष जेल बस्नुभएको नि देशको प्रधानमन्त्री, को बसेन जेल भन्नुहोस् न? गिरिजाप्रसाद कोइराला बस्नु भएन जेल, कृष्णप्रसाद भट्टराई बस्नु भएन, रामचन्द्र पौडेल बस्नु भएन, मनमोहन अधिकारी जेल बस्नु भएन। त्यसैले आफ्नो छ नि जनताको लागि देशको लागि काम गर्ने मान्छे कहिले जेलमा कहिले सत्तामा।
अन्तिममा रिपोर्टर्सको भूमिका अब के छ अन्तिममा है दाइ?
रिपोर्टर्स क्लब नेपालको अब वार्षिक उत्सव आउँदैछ चैत्र 17 गते, भव्य र सभ्य रूपमा शीर्ष नेताहरूलाई राखेर प्रधानमन्त्री प्रचण्ड शेरबहादुर देउवालाई राखेर विकास र समृद्धिको यात्राको बारेमा बहस हुन्छ।
Thank you very much.
जस्तो यो केन्द्रीय कमिटीको अहिले बैठक जारी छ, खास गरी भन्ने हो भने एजेन्डा सहित पार्टी एकतापछि पहिलो पटक बैठक बस्यो। यसले चाहिँ खास गरी पार्टीको आन्तरिक लोकतन्त्रलाई बलियो बनाउन र यो बैठकमा तपाईँहरूबाट एक खालको अपेक्षा कसरी यो अगाडि बढ्नुपर्छ र यसले के दिन्छ भन्ने लागिरहेको छ।
अब तपाईँले सही भन्नुभयो, हाम्रो पार्टी एकता चाहिँ भइसके पछाडि एजेन्डा सहितको बैठक यो पहिलो हो। हाम्रो बैठक त हामी पहिला बस्यौँ, शपथ भन्दा पनि अब पार्टीलाई दर्ता गर्ने क्रममा पनि शपथ पनि सँगसँगै पार्टी दुईटा पार्टी एउटा भएपछि दर्ता गर्ने क्रममा पनि भयो।
शपथ खान
र पार्टीको बैठक जति हामीले निरन्तर बस्छौँ, जति यसलाई जीवन्तता प्रदान गर्छौँ, त्यति यो हराभरा हुने हो। त्यसकारणले अहिलेको यो बैठकले पार्टी जीवनमा हराभरा गर्नको लागि महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने नै मेरो विश्वास हो।
जस्तो यो बैठकमा सम्भावित यी एजेन्डा चाहिँ उठाउनै पर्छ, किनभने लामो समयपछि बसेको छ, फेरि कहिले बस्छ थाहा छैन। यो बैठकमा यी एजेन्डा चाहिँ उठ्नुपर्छ र उठाउँछु भन्ने हजुरलाई चाहिँ के के त्यस्ता छन् विषयहरू?
अब धेरैजसो एजेन्डा आइसकेका छ। अब अहिले अध्यक्षले प्रस्तुत गर्ने राजनैतिक प्रतिवेदनमा पनि धेरै कुराहरू आउँछ भन्ने नै लागेको छ, किनभने स्थायी समितिको बैठकमा पनि धेरै कुराहरू उठेको छ, त्यसलाई पनि सम्बोधन गरेर आउँछ भन्ने नै हो। र अर्को कुरो यो सँगसँगै आउनै पर्ने एजेन्डा, जुन एजेन्डाकै रूपबाट अब राजनीतिक प्रतिवेदनमा अहिले आउँछ भने त म भन्न सक्दिनँ, त्यो हेरिसकिया छैन, किनभने प्रस्तुत पनि भइसकेका छैन। र अहिले आउनुपर्ने चाहिँ समसामयिक विषय जुन देशको राष्ट्रिय सार्वभौमिकता र अखण्डतासँग जोडिएको सीमा समस्या जुन छ त्यो बारेमा आउनु पर्दछ भन्ने लाग्दछ। र अर्को कुरो मिलेनियम एमसिसी भनौँ, एमसिसीको बारेमा पनि अब थुप्रै कुराहरू बजारमा आइरहेको छ।
एमसिसी हजुर,
के हो त यसको वास्तविकता, सत्य तथ्य के हो भन्ने कुरा सबै केन्द्रीय सदस्यहरूले थाहा पाउनु पर्दछ। यी निर्णय गरेर यो हो यसको वास्तविकता भनेर केही नराखिकन दिनको घाम जत्तिकै छर्लङ्ग पारेर केन्द्रीय सदस्यहरूलाई पार्यो भनेदेखि केन्द्रीय सदस्यहरूले देशव्यापी रूपबाट यसको चाहिँ बारेमा यो सही भयो भने यो यो कारणले सही, गलत हो भने यो यो कारणले गलत भन्ने खालको सन्देश सम्प्रेषण गर्ने हुन्छ। त्यस कारणले पनि यो विषय पनि उठ्नु पर्दछ भन्ने हो। र अर्को अब पोलिट ब्युरो गठन अझसम्म भएको स्थिति होइन, पोलिट ब्युरो गठन पनि गर्नु पर्यो। र अर्को महत्त्वपूर्ण विषय भनेको अहिले आचार संहिताको विषय पनि आइरहेको छ अस्ति। अब त्यो आचार संहिताको चाहिँ विषय भनेको केन्द्रीय समितिको बैठक बस्दै लाग्दाखेरि मुखैमा अब नजिक चाहिँ आइरहेको बेलामा केन्द्रीय समितिले नै अहिलेको सन्दर्भमा आवश्यकता के हो त भन्ने हिसाबबाट नै लिएर जानु पर्दछ भन्ने मेरो मान्यता हो। त्यो प्रस्ताव मैले अहिले राखेको पनि छु, यो प्रस्तावमा पनि छलफल हुनुपर्दछ भनेर। अर्को निर्वाचन प्रणाली, जुन निर्वाचनको कारणले गर्दाखेरि अहिले हामीले बेहोरिरहेको खास गरिकन मिश्रित निर्वाचन प्रणाली हामीले अवलम्बन गऱ्यौँ हाम्रो मुलुकले 64 सालदेखि 64, 70 र 74 सालको निर्वाचनमा। र यो निर्वाचनमा अब अहिले पछिल्लो चरणमा आइसके पछाडि मिश्रित भन्ने बित्तिकै दुईटा निर्वाचन प्रणाली भनेर प्रश्न हुन्छ। त्यसमा भएको पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीतर्फ जुन खालको विकृतिहरू आयो र समानुपातिक निर्वाचन प्रणालीको मा पनि जुन खालको चाहिँ अपव्याख्याहरू भयो, यसलाई व्यवस्थित गरेर जानुपर्दछ। र अहिलेको निर्वाचनमा अब हामी दलितले सक्दैनौँ, महिलाले सक्दैनौँ भनिरहेको छ, त्यो कुरो त्यसो होइन। मेरो बुझाइ के हो भने निष्ठाको राजनीति गर्ने, त्याग तपस्या र बलिदानको राजनीति गर्ने, राजनीति भनेको सेवा हो भन्ने ठान्ने कसैले पनि अहिलेको निर्वाचन लड्न सक्दैन, जसको कारणले गर्दाखेरि अहिले व्यापक रूपबाट विकृतिहरू आइरहेको छ हैन। निर्वाचन
अझै ठाडै भन्ने हो भने त भ्रष्टाचारै मौलायो नि यसको कारणले।
अब ठाडो तेर्सो आफ्नो ठाउँमा छ हैन। निर्वाचन प्रणालीले र अहिलेको निर्वाचनले पैदा गरेको जुन खालको विकृति र विसङ्गति छ र मुलुकमा सुशासन कायम गर्नको लागि यसले जुन खालको बाधा ठुलै तगारो चाहिँ सिर्जना गरेको छ, यो बारेमा पनि अब मुलुकले सोच्नु पर्दछ भन्ने हो मेरो मान्यता। किनभने हाम्रो विविधतै विविधताले भरिएको देश हो र यसमा चाहिँ हामीले अवलम्बन गर्नुपर्ने र यो विकृति र विसङ्गतिलाई हामीले अन्त गर्ने हिसाबले र हाम्रो मुलुकले धान्ने र मुलुकलाई एउटा सुशासनको दिशामा अगाडि लानको लागि कस्तो खालको निर्वाचन प्रणाली हामीले अवलम्बन गर्ने हो भन्ने कुरा चाहिँ यो बैठकबाट थालनी गर्नुपर्छ। किन भन्दाखेरि 2 वर्ष अब स्थानीय तहको त 2.5 वर्ष गइसकेको छ र उसको पनि सङ्घ र प्रदेशको पनि 2 वर्ष बितिसकेको छ। अब बाँकी दिन भनेको त तयारी गर्दैमा चाहिँ जाने कुराहरू हुन्छ। त्यसकारण यो बैठकबाट यसको थालनी चाहिँ हुनुपर्दछ भन्ने हो। र सँगसँगै अर्को विषय भनेको यो राजनीतिक दल सम्बन्धी जुन कानुन छ त्यसमा व्यवस्था भए अनुसारले पार्टीहरूले अवलम्बन गरेको छैन। सबै तहमा चाहिँ महिलाको न्यूनतम 33% भन्ने प्रतिनिधित्व हुनुपर्दछ भन्ने व्यवस्था र साथसाथै चाहिँ संविधानमा व्यवस्था भएको संविधानको प्रस्तावना र संविधानको मौलिक हक र कर्तव्यमा व्यवस्था भएको समानुपातिक समावेशी सिद्धान्तको आधारमा राज्यको हरेक निकायमा महिलाको प्रतिनिधित्व हुनुपर्दछ भन्ने भावना र मर्म अनुसारले पनि भएको छैन। त्यसकारण यो पार्टी भनेको कम्युनिस्ट पार्टी हो र हिजो सबै पार्टीहरूको लागि एउटा मार्ग निर्देशक जस्तो बनेको पार्टी हो। त्यसकारणले यो अगुवाई गर्ने पार्टी भएको कारणले पनि महिला प्रतिनिधित्वको सम्बन्धमा र समग्र चाहिँ अहिले खाली रहेका आयोगहरू अब यो त पछि गर्दाखेरि पनि होला, तर महिला प्रतिनिधित्वको बारेमा पनि अहिलेको बैठकमा छलफल गरेर जानुपर्दछ र सबैको एउटा उदाहरणीय चाहिँ बन्नुपर्दछ। यो पार्टी चाहिँ बन्नु पर्यो। हिजो पनि बनेको थियो, यही पार्टीले लिएको नीतिको कारणले अरू पार्टीले पनि महिलाहरूलाई अगाडि बढाउनको लागि चाहिँ प्रेरक एउटा तत्त्वको रूपबाट लिएको थियो भनेदेखि अहिले पनि हुनुपर्दछ भन्ने चाहिँ मेरो भनाइ हो।
हस्, हजुरलाई धन्यवाद।
दाइलाई सुनौलो नेपालमा स्वागत छ।
Thank you.
आजको यो बैठक र हजुरको कुरा अनि देशमा भएका विभिन्न राजनीतिक कुराहरूमा खास के के कुरा कम्युनिकेसन र रिलेसन हुन्छ होला, यसो तपाईँ जागरुक युवा नेता भएको हुनाले दर्शकलाई के भन्न चाहनुहुन्छ?
खास गरी चाहिँ यो बैठकबाट दुईटा अपेक्षा गरिएको छ। एउटा पार्टी कार्यकर्ता नेताहरूले गर्ने अपेक्षा, पार्टीको हकमा गर्ने अपेक्षा, र अर्को चाहिँ जनसमुदायले यो पार्टीले सरकारसँग पुलिङको काम गरिदियोस् भनेर गर्ने अपेक्षा। खास गरी यो एउटा दुईटा अपेक्षा केन्द्रीय समितिको बैठकमाथि मानिसहरूको अथवा आम पङ्क्तिको छ जस्तो मलाई लाग्छ।
त्यो सँगसँगै अहिले राष्ट्रिय इस्यु छ नि एमसिसी प्रकरण, दाइ के लाग्छ यो चाहिँ पास गर्ने भन्ने सरकारको निर्णय हुन खोज्दा जनतामा आक्रोशका कुरा?
एमसिसीको बारेमा अहिले एजेन्डामा छलफल भएको छ। एजेन्डामा छलफल हुँदाखेरि अधिकांश केन्द्रीय समितिका सदस्य कमरेडहरूले के उठाउनु भएको छ भने यो चाहिँ छलफलको एजेन्डा बनाइनुपर्छ। मेरो विचारमा केन्द्रीय समितिले एमसिसीमाथि छलफल गर्छ, शानदार बहस गर्छ र बहसबाट मात्रै यो निकासमा जान्छ।
तर हिजो संसददेखि नै अब काङ्ग्रेसका सभापति सभापतिले पनि पास गर्ने, पिएमज्यूले पनि पास गर्ने कुरा हुँदाहुँदै बाहिर चाहिँ के हो कसो होस्, अमेरिकी सेनै आएर नेपालमा यसो गर्ने हो कि भन्ने त्रासका कुरा छन् नि। तपाईँ एउटा युवा नेता भएको हुनाले के बुझ्नु?
हामी कम्युनिस्ट पार्टीमा के ठान्दछौँ र के विश्वास छ भनेदेखि पार्टीले सरकार चलाउँछ, सरकारले पार्टी चलाउने होइन। त्यस अर्थमा एमसिसीको बारेमा के गर्ने भनेर पार्टीले सरकारलाई निर्देशन दिने हो, पारित गर्ने त संसदले हो। प्रतिपक्षी तथा सत्तापक्षीय संसदहरूले नै एमसिसीलाई पारित गर्ने सन्दर्भ हो, तर के गर्ने भनेर चाहिँ यो केन्द्रीय समिति बैठकले दिशानिर्देश गर्छ सरकारलाई।
तर अमेरिकी सरकारको रणनीतिक ठाउँ बनाएर चाहिँ विभिन्न चाहिँ उसका हतियार नेपालका विभिन्न ठाउँमा राखेर लडाइँ गर्ने कुरा जायज होला
मेरो विचारमा चाहिँ एमसिसीका बारेमा जे हाउगुजी चलाइएको छ त्यो पनि गलत छ र एमसिसीका बारेमा यो जसरी नभई हुँदैन भनेर एकाथरी मानिसहरू लागेका छन्, यो दुइटै गलत छ।
खास चाहिँ के त?
एमसिसी अमेरिकाको निश्चित उद्देश्यद्वारा आएको छ, हामीले त्यसलाई हाम्रो उद्देश्यमा समाहित गर्ने हो भनेको हाम्रो हितमा हाम्रो अनुकूलतामा त्यसलाई बदल्ने हो। कुशल कूटनीतिज्ञ कूटनीति अपनाउने मुलुकहरूले चाहिँ अर्कोले गर्ने, अर्कोको उसको स्वार्थ राखेर गर्ने सहयोगलाई चाहिँ आफ्नो स्वार्थमा ढाल्ने हो। हामीले एमसिसीलाई हाम्रो स्वार्थमा ढाल्नुपर्छ कुरो यो।
तर त्यो सँगसँगै कालापानी लिपुलेक पनि नेपालमा समस्या हुँदा हुँदै यो एमसिसीका कुरा हुँदा हुँदै
हामी केन्द्रीय समितिको बैठकमा यसबारेमा बहस गरिरहेका छौँ। हस्।
वस्तुस्थितिको बारेमा यसो भन्नु।
आजको बैठकमा प्रारम्भमा अध्यक्ष कमरेड केपी शर्मा ओलीले बैठकको प्रारम्भसहित आफ्नो तर्फबाट मन्तव्य राख्नुभएको छ। मन्तव्यमा पार्टी, अहिलेको राष्ट्रको परिस्थिति, र सम्बन्धित विभिन्न विषयहरूमा आफ्नो दृष्टिकोण प्रस्तुत गर्नुभएको छ। त्यस पश्चात पार्टी सचिवालयको तर्फबाट प्रस्तुत कार्यसूचीमाथि छलफल गरेर बैठकले कार्यसूची पारित गर्यो। त्यो कार्यसूची अनुसार त्यस पछाडि अध्यक्ष कमरेड प्रचण्डले राजनीतिक प्रतिवेदन दुवै अध्यक्षको तर्फबाट प्रस्तुत गर्नुभयो। तत्पश्चात महासचिव कमरेडले साङ्गठनिक प्रतिवेदन र विधान संशोधन प्रस्ताव प्रस्तुत गर्नुभयो। त्यस पछाडि सबै केन्द्रीय कमिटीका सदस्यहरूलाई 15 समूहमा विभाजन गरिएको छ र भोलिका लागि 15 समूहहरूलाई छलफलको लागि समय दिइएको छ र पर्सि 17 गते 1 बजे केन्द्रीय कमिटीको बैठक पुनः बस्नेछ र त्यो बैठकमा यो राजनीतिक प्रतिवेदन, साङ्गठनिक प्रतिवेदन र विधान संशोधन प्रस्तावहरू माथिको छलफलको निष्कर्षका रूपमा टोली नेताहरूले आफ्नो प्रतिवेदन प्रस्तुत गर्नेछ अनि त्यसपछि बैठक अझ अगाडि बढेर छलफलका प्रक्रियाबाट अगाडि बढेर पछि समापन गरिनेछ।
एमसिसीको बारेमा चाहिँ के कसो
अनि एमसिसीको बारेमा पनि एउटा छलफल त्यो विषयमा पनि हुने नै छ। राजनीतिक प्रतिवेदन का क्रममा पनि त्यो छलफल होला।
सुनौलोमा स्वागत छ।
धन्यवाद।
आजको बैठक एकदम राष्ट्रिय अन्तर्राष्ट्रियमा चाहिँ एकदम चर्चा रूपमा हेरिएको छ, नेपाल र नेपालीलाई चिन्ने व्यक्तिहरू। खास आजको बैठकले के के हुँदैछ र के गर्ने उद्देश्य?
आजको बैठकको उद्घाटन भयो र त्यसमा प्रधानमन्त्री तथा पार्टीका अध्यक्ष केपी शर्मा ओलीले उद्घाटन मन्तव्य दिनुभयो लामो। त्यसपछि अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डजीले राजनीतिक प्रतिवेदन प्रस्तुत गर्नुभयो। महासचिव विष्णुप्रसाद पौडेलले सङ्गठनात्मक प्रस्ताव र विधान संशोधन प्रस्ताव प्रस्तुत गर्नुभयो। उहाँहरूले प्रस्तुत मात्रै गर्नुभयो आज। अब छलफल भोलि समूह छलफलको माध्यमबाट हुन्छ। 15 समूह विभाजित भएका छन्, त्यो समूह छलफल भोलिबाट हुन्छ।
राष्ट्रिय इस्युको रूपमा लिएको छ नि यो एमसिसी, खास के भइरहेछ र
त्यस सम्बन्धमा आज छलफल भएन, भोलि समूह छलफलमा हुन्छ।
हजुरको विचार चाहिँ के छ यो
होइन, मेरो विचार त त्यत्रोचोटि आइसक्यो, फेरि त्यही सोध्नुहुन्छ।
होइन जनतामा यसो?
होइन, मैले धेरैचोटि भनिसकेँ, अहिले नसोध्नुहोस्, किनभने त्यो धेरैचोटि नभनेको कुरा भए पो भन्नु त। अब नयाँ कुरा आएपछि पो बोलौँला, त्यो त धेरैचोटि भनिसकेँ।